त मलाई हटाउनु पाउँदैन त, उहाँले त अब बाहिर बाहिर मिलापत्र गर्नुभएको छ, कागज गर्नुभएको छ। श्रीमती बसिरहेको ठाउँमा चाहिँ बाहिर बाहिर कागज गरेर चाहिँ यसरी श्रीमती हटाउनु भनेको त श्रीमानलाई फेरि जेल कैद गर्ने होइन, अनि घर निकाला गर्नु पाउँदैन।
होइन।
उसलाई त योभन्दा अगाडि मात्र 4 गते कागज गरेको छ, म श्रीमतीले घर निकाला गर्दिनँ भनेर फेरि घर निकाला गरेर म कैद बस्छु भनेको छ। 2 महिना कैदको फैसला भएपछि यसको डबल डोब्लेर जान्छ र उहाँलाई जरिमाना पनि डबल हुन्छ क्या, जुन जफत हुन्छ कि उहाँलाई कैद र जरिमानाको डबल स्वीकार्नुपर्छ उहाँलाई। उहाँले अब एक्सक्युज हुँदैन, उहाँलाई लास्ट अल्टिमेटम भइसकेको छ।
त्यतातिर नजाउँ न,
होइन, अब त्यो उताको कुरा नजाउँ, घरबेटी
त्यतातिर नजाउँ,
त्यतातिर नजाउँ, त्यो धेरै परको कुरा हो,
मिल्ने कुराहरूमा।
अहिले कोठामा बस्ने कुरालाई चाहिँ हामी विषयमा जाउँ, हो तत्कालको विषयलाई चाहिँ जाउँ न।
त्यता सजायको कुरामा पनि नजाउँ। अहिले तत्काल समझदारी छी, उहाँले पनि तपाईँलाई कोठाबाट ननिकाल्ने, बालबच्चाको बिजोग हुन्छ, फेरि नयाँ कोठा कहाँ खोज्ने, एउटा व्यवहारिकता, फेरि चेलीबेटी तपाईँहरूको अब नेवार समुदायको चाडबाड इष्टमित्र हितेरी बितेरी सबै हो, हामी हुन त रगत एउटै हो सबैको, तैपनि एउटा भावनात्मक सम्बन्ध छँदैछ।
हजुर,
उहाँले पनि तपाईँलाई भौतिक रूपमा टर्चर गर्नुभएको छैन, तपाईँले पनि अदालती हिसाबले स्टेप लिनुभन्दा आखिर समझदारी तपाईँले गर्न खोज्या पनि त यही कोठामा बस्न खोज्या हो नि त। त्यसको लागि न्यायाधीश कहाँ किन जाने, उहाँहरूलाई पनि कोर्टमा किन धाउनी बनाउने, उहाँ पनि दाजु नै हुनुहुन्छ तपाईँको, त्यसकारण एउटा समझदारी बनाऊ, यहाँ तपाईँहरूको कुरा मिलाउनुहोस् बस। हामीलाई त खुसीको कुरा यही हुन्छ। सोनामजीले पनि आफ्नो धर्मपत्नीलाई, आफ्नो वाइफलाई, आफ्नो बच्चा बच्चीलाई यो जाडोमा बाहिर निस्कियोस् भन्ने त चाहनुहुन्न होला।
चाहँदैन। यस्तो हाम्रो पनि एउटा मेरो पनि भनाइ चाहिँ के भन्दाखेरि हामीले उहाँलाई चाहिँ निकाल्न खोजेको चाहिँ होइन क्या, उहाँसँगको सरोकार होइन।
उहाँसँगको चाहिँ उहाँ श्रीमती भयो, उहाँ श्रीमती हुनुभयो। सोनामजीलाई चाहिँ के अरे सोनाम के अरे सोनाम
सोनाम शेर्पा।
यहाँ अतीतको कुरा अब कोट्याउनै पर्दैन के, हिजो
शेर्पासँग
ल त्यो होइन, विगतको कुरा छोडिदिनुहोस् होइन, अब वास्तविक कुराको अहिले भविष्यको लागि जाउँ।
के हो कसो हो।
उहाँलाई यहाँ बस्नको लागि हाम्रोबाट अनुमति छ होइन, हामीले उहाँलाई जबरजस्ती तपाईँहरू बस्नु नै पाउनुहुन्न भनेर भने होइन। अब एउटा कुरो हामीलाई पनि अब यत्रो घर बनाउँदा ऋणमा छौँ हामी, अब यसबाटै दुई चार पैसा दिएर हामी पनि किस्ता तिर्नुपर्ने हिसाबले हामी बसिरहेछौँ होइन।
हजुर त्यो त हो नि।
अब उहाँले हो ठिकै छ, बस्नुहुन्छ, राम्रोसँग बस्नुहुन्छ, सरसफाइदेखि लिएर सबै आफ्नै घर सम्झेर बस्नुहुन्छ भने बस्नुहोस्, लागेको भाडा तिरेर हामीलाई बस्नुहोस्। अब होइन, अब एउटा कुनै तपाईँ अब टाइम पिरियड लिएर अब जस्तै महिना 2 महिनासम्म बसेर पनि अब सर्नु चाहनुहुन्छ भने सकेसम्म अब एक किसिमको के हुन्छ भने एक मनमुटाव भइसकेपछि अलिक मान्छेमा भनौँ न तनाव जस्तो महसुस हुन्छ क्या अलिकति। अब भनौँ न ओ
होइन, मन चङ्गा त पवित्र गङ्गा, कचौरामै गङ्गा, समझदारी भन्दा ठुलो कुरो केही छैन।
त्यही हो।
अब कोर्ट कचहरीको अदालत जाने यहाँ आउने एउटा टेन्सन उहाँहरूलाई पनि हुन्छ, फेरि तपाईँलाई पनि टेन्सन हो। त्यसकारण आजै एउटा अन the spot फैसला के गरौँ भने दाइले पनि समझदारी गर्ने, बरु कोठा भाडा कति कतिमा बुझाउने, के गर्ने, टर्म्स एन्ड कन्डिसन क्लियर गरौँ। र सवाल हेमाजी यहाँ अहिले बालबच्चा छन्, दुधे बालक, 2 वर्षको नानी, त्यसकारण यो समझदारी गरौँ। तपाईँलाई केही पर्यो भने हामीलाई टेलिफोन गर्नुहोस्, तपाईँले पनि गर्नुहोस्, तपाईँ र हाम्रो चेलीबेटी, तपाईँ एउटा इष्टमित्र जस्तो मान्छे कि कसो, त्यो घरबेटी दाइकै कुरा सुन्नु नि त। अब
अब के छ भनौँ होइन, मेरो।
भनौँ न केही कुरा भन्नुहोस्। तपाईँले उहाँलाई जिज्ञासा राख्नु छ भने तपाईँ एकअर्काको मुख हेरेर कुरा गर्नुहोस् क्या, सबभन्दा राम्रो त्यो हुन्छ।
होइन, घरबेटी दाइलाई पनि भन्नु न कुनै कुराहरू।
सबभन्दा राम्रो त सोनाम आएर उहाँसँग फ्यामिली भएर बसेको हामीलाई राम्रो, सबभन्दा राम्रो त होइन।
I to I कन्ट्याक्ट गर्नुहोस् होइन, I to I contact गर्नुहोस्,
अब एक हिसाबले उहाँलाई पनि अब तपाईँलाई होइन दिदी भनौँ बहिनी भनौँ होइन, अब बहिनीले सोध्नु भयो होला हामीसँग सोनाम कन्ट्याक्टमा छ, तपाईँलाई हामीले सोनामसँग मिलेर गरेको।
बरु चिया बनाउनुहोस् सबैलाई, हामी यहाँ दुधको पैसा हामी तिर्छौँ, यो समझदारी गरौँ।
सोनाम भनेको मान्छे तपाईँभन्दा अगाडि चिनेको भएर त्यति मात्र हो फरक क्या, तपाईँभन्दा अगाडि उसलाई चिनेको हामीले, ऊ घरमा अब म बाला बस्छु भनेर उसको बहिनी ल्याएर चिनेको त्यति मात्र हो।
अलिकति ताल्चा काटेको कुरामा फिलिङ्स दिनुभएको रहेछ उहाँले होइन, अलिकति
अब जस्तै तपाईँले आएर अब भनौँ न सिधा व्यक्तिगत रूपमा भन्नुपर्दा अब मिडिया ल्याउनु भयो, हामी त तर्सी नि, अब हामी जिन्दगी कहीँ मिडिया अब एक हिसाब अब त्यो ल्याएर अब तपाईँले अब
मिडिया कहिले फेस नगरे होइन,
मिडिया ल्याएर तालचा काटेको।
श्रीमती भन्नुभयो ठिकै, तपाईँसँग प्रमाण आधार सबै छ, मैले माने, तर तपाईँ श्रीमती हो।
सिधै मान्छे हो।
अब श्रीमानले चाहिँ अब नआउने ऊ भागेर हिँड्ने, अनि अब तपाईँ आउनुभयो होइन, तपाईँसँग प्रमाण पनि छ, अनि उसलाई फोन गर्दाखेरि हेर्नु भाइ यसो छ भनेर उसले अब हामीलाई उसको दुखेसो पोख्छ क्या, अब नआएको कारणहरू, अब उसको दुखेसो भनेर त्यही हो, म आउनु पाउँदैन यताउता, ऊ आफ्नै लफडामा। मैले भने यसमा त 100% गल्ती भनेको सोनामकै छ क्या।
किन भन्दा उसले त यो कोठा मेरो काठमाडौँमा मेरो डेरा पनि छैन घर पनि छैन भनेको मान्छे यो कोठा त यहाँ छ नि त, त्यही भनेको छ नि त।
हो, उसले त्यही त अदालतमा उसले त्यो हिसाबले तपाईँलाई छोडपत्र गरे भनेर त एउटा निवेदन दियो नि, तर उसको त छ रहेछ गल्ती त 100% त्यही हो कि, किनकि चोरको खुट्टा काट भन्दाखेरि चोरको खुट्टा निकाल्दैन, अहिले त्यही हालत भइरहेछ क्या सोनामको।
उसले त तपाईँहरूको अगाडि मलाई नराम्रो नराम्रो त भन्यो नि त।
यहाँ आएर भन्नु सक्नु पऱ्यो नि उसले।
ऊ किन भागिरहेछ त, ऊ किन लुकेर हिँड्छ त, किन महानगरपालिकामा 2 मिनट मात्र उभिएर गयो त?
हो, त्यो पेपर तपाईँको पेपर वार त तपाईँहरूको भइरहेछ होइन, होइन?
गर्दै म कागजमा त एक एक प्रमाण मसँग त एक एक थोप्ला थोप्लाको कलेक्सन छ
ओ हो, थाहा छ तपाईँ।
तर तपाईँले त्यो आउनुभन्दा अगाडि छ नि, टक्कै विदेशीले लिएर आउनु, तालचा काट्नु अगाडि बस्नु अगाडि आउनुभन्दा पहिला हामीसँग सम्पर्क गरे भने हामीलाई
क्या मसँग, किनकि त्यो हजुर अनि त्योभन्दा अगाडि आएको त नि 18 गते महाभारत सिधै आएको, त्यसको बहिनी लिएर आएको बहिनीले
हामी के भनिदिनु सोनाम यहाँ आउँदाखेरि
अलिकति टोल समाजमा भन्नुभएको भए तपाईँलाई
टोल समाज भन्दा पनि बहिनी आइसकेपछि बहिनी म बस्छु भनेर बहिनीले प्रहरीमा भनिसकेपछि तेरो भाउजू हो लगेर जा, कोठामा सामान छ, भाउजूको सामान पनि लगेर राख भनेर पठाइसकेपछि बहिनीले मलाई लिएर आएपछि कोठा त खोलिदिनु पर्यो नि त बहिनीले।
होइन,
त्यो त भए पनि काटिन्छ त, दिँदै दिँदैन नि।
त्यतिखेर तपाईँ आउनुभयो नि, त्यतिखेर त त्यहाँको साँचो त सोनामसँग छ।
अनि किनकि मैले त्यतिखेर बहिनीसँग आइसकेपछि घरबेटीलाई सोध्नु पनि परेन नि त।
बहिनीसँग साँचो छैन नि त।
छ दिन्न नि त्यो कुरा त मलाई थाहा छ नि त।
त्यो अब त्यो कसैको नि अधिकार बिना त हामीले कोठामा बस्ने मान्छेको ताला खोलेर तपाईँलाई छिराउनु अनुमति दिन हामीले पनि मिल्दैन।
त्यहाँ तपाईँले त्यो बेलामा नन्द भइसकेपछि मेरो नन्दले कोठा लगेर जानु भनेर प्रहरीले जिम्मा लगाइसकेपछि नन्दले खोल्नुपर्ने हो।
घरबेटी दाइको कुरा सुनौ, Past is past.
ल, घरबेटी दाइ, तपाईँ के भनिदिनुहोस् त, अब के छ अब तपाईँको विचार भनौँ न।
ल,
हेमाजीलाई अब तपाईँलाई के के कुराहरूले अहिले टर्चर भइरहेको छ त्यो कुराहरू पनि भनिदिनुहोस् होइन।
होइन, बहिनीबाट कुरा के छ
हेमाजी, होइन, तपाईँको कुरा राख्नुहोस् न पहिला।
होइन, उहाँलाई हामी कन्भिन्स गर्छौँ, उहाँ अदालत कोर्ट कचहरीमा जानुहुन्न, दाई समझदारीमा आउनुहोस्। मेरो भनाइ चाहिँ के भने यहाँ सर्प पनि मरोस् भन्नु भएन, कानुन लाग्छ भागोस्, लट्ठी पनि नभाँचियोस्। अहिले तत्काल उहाँलाई यहाँबाट दपेट्ने लखट्ने कुरा पनि नगरौँ र उहाँले पनि कोर्ट कचहरी गर्नु। ठिकै छ, तपाईँहरू समझदारी गर्नुहोस्, समझदारी गर्नुहोस्।
नागरिकतामा दोर्जी शेर्पा छ, त्यही भएर दोर्जी शेर्पा हो। बोलाउने चाहिँ सोनाम शेर्पा कोठा त सोनाम शेर्पाको हो नि, दोर्जी शेर्पा।
र त्यही गरौँ दाइ, सबभन्दा राम्रो त्यही हुन्छ। ल ठिक छ, ठिक छ। ल भन्नु भन्नु।
अनि अब उहाँ अब राम्रोसँग मिलेर बस्नुहुन्छ भने त्यो हाम्रो कुनै छैन।
मिल्नुहुन्छ उहाँ।
अब उहाँ चाहिँ अब कति टाइमसम्म बस्नुहुन्छ?
अब त्यो त अहिले म यकिन भन्न सक्दैन होइन, अब मेरो त ठेगानै छैन, किनकि म अब मेरो बुढाले जहिलेसम्म यो कोठा लिइरहन्छ तहिलेसम्म त मैले बसिरहनु पर्छ।
होइन, अब बुढाको कुरा नगर्नु, तपाईँ बस्नु, तपाईँको कुरा हो।
मैले त त्यसो मेरो कानुनी रूपमा मिल्दैन, बुढाको कोठामा बस्नुपर्छ मैले, त्यो भएर बुढाको आफूले लिएको त
किनभने अब हामीले कुनै तपाईँको बुढासँग कुनै पनि पेपरमा उ गरेर लिएको छैन, एग्रिमेन्ट गरेर लिएको छैन।
अनि महानगरपालिकामा त उसै कोठा भन्ने त छ नि त।
त्यो
उहाँले त मेरो कोठा त्योबाट छोडिदिनु, उहाँले मेरो कोठा खाली जाँदा हुन्छ भनेर गइसक्यो।
होइन गइसक्यो दाइ, मात्र सिकिँदैन त।
तपाईँ बस्नु भएको छ।
त्यो त म त मेरो श्रीमानको कोठामा बसेको नि त।
उहाँ चाहिँ छोडेर जानु भएको अब चाहिँ जो अब उसको कोठा अब तपाईँ कोठा हुन्छ भने कि मैले?
उसको कोठा होइन अब।
तपाईँ कोठा हो, अब तपाईँ बस्नु।
त्यसो भए यसो गरौँ, यो आजै हल हुने कुरा भएन। अहिले तत्कालको लागि अस्थायी युद्ध विराम लागेको
घरमा गएर बस्नु आफ्नै कोठा लिएर त म लिएर बस्न सकिहाल्छु नि।
2 महिनाको अन्डरस्ट्यान्डिङ पक्नुहोस् है। मैले एउटा सोल्युसन बिचको ए, हेमा बहिनी।
श्रीमानको डेरा घर के डेरा घर, जहाँ डेरा गरी
हेमा बहिनी, एउटा मैले तत्काल बालबच्चाको स्थिति हेरेर एउटा बिचको सोल्युसन दिएँ। 2 महिनापछि कानुनी हिसाबले नयाँ कुरा गरौँला। अहिले तत्काल 2 महिना यो माघ र फागुन।
त्यस्तो तपाईँले भन्नु मेरो श्रीमानले सामान बुढी बच्चा यहीँ छ, कहाँ छोडेर गएको छ?
माघ र फागुनसम्म
कोठै खाली गरेको छ, कसरी अनि कसरी छोडेर त?
छोडेको छैन,
मेरो श्रीमानको
भोजसोज हुन्छ,
बसुन्जेल उहाँले बस्नु
होइन, 2 महिनापछि सम्म चाहिँ उहाँलाई बस्न दिउँ।
अब मेरो श्रीमानले
त्यसपछि नयाँ तरिकाले उहाँले र तपाईँको बिचमा नयाँ अन्डरस्ट्यान्डिङ गरेर 2 वर्ष बस्न सक्नुहुन्छ, 5 वर्ष अथवा छोड्न सक्नुहुन्छ, त्यो उहाँको कुरा हो। अहिले 2 महिनाको लागि चाहिँ किचलो नगरौँ।
मेरो श्रीमानको कोठा हो, उहाँले होइन भन्नुभयो, छोडेर गइसक्नु भयो भने चाहिँ म त यहीँ बसिरहेको छु, बच्चा छ, कोठा सामान यहीँ छ, कहाँ छोडेर जानुभयो
ठिक छ, त्यो पछि बहिनी, त्यो पछि डिबेटको विषय बन्छ।
कहाँ छोडेको छ त? छोडेर गएको भए त सामान
यसो गरौँ।
म त बसिरहेको छु नि, अब उसले कोठा लिएको
बस्नुहोस्, तपाईँलाई पनि हामी जात्रा मात्रामा पनि लिएर जान्छौँ,
भाडाको बारेमा चाहिँ प्रश्न कुरा
त्यो चाहिँ मेरो अब मुद्दा
हाम्रो अब नेवारको चलन छ, रमाइलो गरौँला, आनन्दै हुन्छ होइन। अब केही मान्छे हो, कोही छैन।
कुरा तपाईँको उहाँहरूसँगको भयो नि।
हामी पनि त अब
अब तपाईँ बसेपछि तपाईँले
त्यो त अब मेरो बुढाको कोठा भनेर बसेको नि त, म अर्काको कोठा भनेर बसेको
बुढाले पैसा तिरुन्जेल त हामीले बस्नुहुन्छ, तर बुढाले पैसा
अनि बुढाले कोठा खाली त गरेको छैन नि त, कोठा खाली गरे त गरेको छैन, मेरो बुढाको कोठा बस्न नपाउनु त।
छैन।
टेक्निकली अहिले बुढाकै कोठा हो, उहाँको भाँडा भाँडा छ भन्ने
तपाईँले तपाईँको बुढाको कोठामा बस्न पाउनुहुन्छ, एकदम डेफिनेटली हो। तर उहाँले चाहिँ के भन्नु होइन,
छोडेर गयो, खाली गयो भन्नुभयो, खाली गर्नु भएको छैन।
बोल्न त दिनुहोस् न, तपाईँले मात्र बोल्नुभयो भने त बोल्न मिलेन होइन। उहाँले चाहिँ के भन्नुभयो, अहिले घरबेटी र उहाँ बसेर चाहिँ न्यायिक समितिमा के चाहिँ कम्प्रोमाइज भयो भन्दाखेरि अब म सामान लिन आउँदिनँ, म अब भाडा पनि तिर्न सक्दिनँ भनेर त्यो अनुसारको सम्झौता गरेर मैले चाहिँ
बुढी बस्न आएपछि त भाडा तिर्न नसक्ने हुन्छ र? त्यो त हुँदैन।
होइन,
होइन, त्यो त उहाँसँग कुरा भयो।
केटी लिएर बस्न आउँदा चाहिँ कोठा पनि दिने।
त्यहाँ त्यो सोनामजीको प्रब्लमको कुरा हो नि कुरालाई चाहिँ
यहाँ बस्दै कुरा हो नि त।
अनि त्यसपछि अब कोठा त उहाँले खाली गर्नु भएको छैन नि, छोडेर जानुभयो त भएको छैन नि त।
अन्डरस्ट्यान्डिङ गरेर त्यही त।
अनि खाली नगरेपछि श्रीमानको कोठा भएको कारणले म बसिरहेको हुन्छ।
भनेपछि तपाईँको भनाइ चाहिँ खाली गरेपछि अनि मेरो कुरो आउँछ भन्नु खोज्नु
खाली गरेर उसले हटाएर लिएर गयो भने पो ल त्यतिखेर निकालो भनेपछि म पनि बस्न नपाउने हो के। अनि त्यतिखेर बुढाले निकालेको हुन्छ क्या मलाई, होइन? उसले त मलाई पटक पटक निकाल्न पाउँदैन। अनि अब मेरै बुढा कोठामा बसिरहने हो मैले चाहिँ सिस्टमले चाहिँ म श्रीमतीले बुढा घरमा बस्न पाउँछ।
तपाईँ बस्न पाउनुहुन्छ होइन?
उसले हटाएको छैन त, खाली गरेको गरेको छैन नि त, कोठा खाली गरिदिनु पऱ्यो नि त। त्यसपछि पो मेरो पालो आउँछ त, मैले लिएर बस्ने त मेरो पालो त
बहिनी, तपाईँ बस्न सक्नुहुन्छ, मजाले बस्नुहोस्, भाडा तिर्नुहोस्, सकिगयो।
भाडा त अब उसले
बुढाले पनि तिर्ने हो, बुढीले पनि तिर्ने हो। हामीले बुढाले नदिए बुढीसँग लिने हो भाडा।
अब पैसा सबै उसले लगेर कसरी तिर्नु त?
हामीलाई मतलब पैसा उसले लग्यो,
त्यही भएर त नि।
हेमाजी सुन्नुहोस् है, होइन, हेमाजीले पनि अलिकति कम्प्रोमाइजमा जानुपर्छ।
भाडाको बारेमा चाहिँ मैले जान्दैन, होइन?
यस्तो गरौँ न, अब भनौँ न, अब कति दिनसम्म भनौँ न, अब कति 16-17 गते कति दिनसम्म अदा भनौँ न माघ नगरपालिका नआउन्जेलसम्म हो, त्यो दिनसम्म त्यसपछिको भाडा त तपाईँ जति समय बस्नुहुन्छ सोनामजीले
उसले नहटाउँदासम्म त उसैको पैसा दिनुपर्छ, उसैले नहटाएसम्म त।
ठिक छ, भोलि न्याय समितिले हजुरले भने जस्तो चाहिँ नहटाएछ त्यो उसैले बिहोर्ला।
हटाएको छैन नि त,
अब सवाल उहाँलाई भाडा पाउनुसँग
होइन, घरबेटीले पनि भाडा तपाईँले अब सोनामजीले त भनिसक्नु भयो अरे, अब मलाई कोठा पनि चाहिँदैन, सामान पनि चाहिँदैन भनिसकेपछि
सामान त उसको बाउको सम्पत्ति ल्याएर होइन, मेरो
होइन, अब
तपाईँ र सोनामजीको प्रब्लम हो।
होइन,
सुन्नु न, त्यो त तपाईँहरूको फ्यामिलियर प्रब्लम हो। तपाईँहरूको फ्यामिलियर प्रब्लमले घरबेटीलाई पनि टेन्सन दिनु भएन नि त भन्ने कुरा पनि हो।
किन
अनि घरबेटीलाई टेन्सन नदिनु न।
तपाईँले किन हटाउनु? भाडा तिर्नुहोस् न, बस्नुहोस्, कति बस्नुहुन्छ?
अब यो त मेरो बुढाको कोठा नि,
तपाईँको बुढाबुढीसँग सम्बन्ध भएन, जो पढाउनु
अनि मेरो बुढाको कोठामा त नि म बुढाको कोठामा बसिरहेको छु।
तपाईँको श्रीमानले त म भाडा पनि तिर्दिनँ, आउँदिनँ, सामान लिएर सामान पनि लाँदिनँ भनिसक्नु भएछ नि त।
उसले त एडजस्ट, उसले त भाडाको बदलामा
मैले कहाँबाट तिर्छु? जुन दिन उसले खाली गर्छ त्यो दिन पो मैले तिरेर खोजेर बस्नुपर्छ होइन? संस्थामा गएर बस्नुपर्ने अवस्था।
ल ठिक छ, यो पक्नुहोस्, यो माघ महिना हो, आज कति गते हो?
आज 8 कि 9?
8 गते। माघ महिनासम्म त यसै उहाँ बसिहाल्नुभयो। माघसम्म अब यो 8 देखि 30 गतेसम्मको कुरामा दायाँ बायाँ नगरौँ, कुरा बुझ्नुभयो? केही परेन भने अब भोलि समझदारी नै भएर माघको फागुनमै निस्किनु पर्ने भयो भने त्यो छुट्टै कुरा हो। नयाँ तरिकाले निस्किने कि बस्ने भन्ने तय होला।
निस्किने भन्ने कुरै आएन।
होइन?
निस्किने भन्ने कुरा कहीँबाट पनि आएन।
होइन, भाडाको सवालमा आयो नि त, भाडाको सवालमा।
भाडाको एउटा सवाल आयो।
त्यसपछि सुन्नुहोस्, त्यसपछि के गरौँ भने भाडा कसरी तिर्ने, कसले तिर्ने, कहाँ तिर्ने, कति तिर्ने, नयाँ समझदारी गरेर यो माघ महिनामा चाहिँ बालबच्चाको पनि बिजोग हुन्छ, केही दिन त ऊ छ, त्यसपछि नयाँ तरिकाले सोचौँ न, अहिलेको लागि यही समझदारी गरौँ।
जो बस्यो त्यसले तिर्ने हो भाडा।
अनि बसी त रहेको छु नि त बुढाको
भाडा तिर्नुहोस्, आनन्दले बस्नुहोस्।
अनि उसले अब
यहाँ फेरि हेमाजी, अनि तपाईँको श्रीमानले त अब म आउँदिनँ पनि, म भाडा तिर्दिनँ पनि, मेरो सामान पनि लाँदिनँ भनिसक्नु भएछ नि त नि। अनि भाडा त तिर्नु पर्यो नि त।
उसले कोठा जुन दिन खाली गराउँछ त्यो दिन पनि हामी त्यही अनुसारले
यस्तो उहाँलाई भाडा चाहियो, उहाँको सवाल भाडामा
उहाँले ऋणमा घर बनाउनु भएको छ, उहाँलाई भाडा चाहियो,
ठिक छ, त्यो ठिकै कुरा हो होइन। ल मानौँ यो महिना चाहिँ उहाँलाई समझदारी गर्नुहोस्, केही पऱ्यो भने बरु हामी 400-500 व्यक्तिगत चन्दै दिएर पनि यो कोठाबाट सल्ट्यौँला यो महिनासम्मको, बुझ्नु भएन? त्यो गरौँला। अर्को महिनाको विषयमा हामी 30 गते बसौँ, फेरि नयाँ तरिकाले छलफल गरौँ।
नयाँ एग्रिमेन्ट गरेर म यो कोठामा बस्न मिल्दैन, जो श्रीमानको एग्रिमेन्ट हो त्यसैमा कन्टिन्यू बस्नु।
तपाईँको श्रीमानसँग पनि छलफल होला नि त।
सँग बसेछ, बस्नुहोस्, मजाले बस्नुहोस्, हेर्नुहोस् व्यवहार राम्रै हुन्छ हाम्रो, तर भाडा तिर्नुहोस् होइन, मन्थली मन्थली पैसा दिँदै जानुहोस्, तपाईँ आनन्दले बस्न सक्नुहुन्छ। तपाईँको सपोर्ट हामी पनि छौँ, हामी पनि यहीँको हो, लोकलै हो होइन, तपाईँको त्यस्तो केही फरक पर्दैन, तपाईँलाई हामी साथ दिन्छौँ।
ठिक छ, बिचमा
तपाईँले मिस्टेक के गर्नुभयो भने तपाईँले सोनामजीलाई म समात्नु पर्छ, तपाईँ आएको कन्ट्याक्ट गरिदिनु, यताबाट नम्बर दिएको भए तपाईँ सोनामजी यहाँ आउने बेलामा त सबैलाई फोन गरेर बोलाउँथेँ त्यस बेला। अब तपाईँ एकैचोटि आएर पुरै
20 महिनामा कोठा पत्ता लगाएको छ, आउनु त परिहाल्यो नि।
तपाईँ जस्तो हाम्रो तर पनि
मेरो त अधिकार थिएन आएको त।
सपोर्ट हुन्थ्यो नि तपाईँले
खुसीले आएको।
होइन, हामीले खुसुक्क भने भए सोनामजीलाई म समात्नु पर्नेछ,
उसको बहिनी दिने बेला थियो, त्यही भएर उसको
कन्ट्याक्ट गर्नु भने भए
भनेको महानगरपालिकामा एकचोटि हो।
नेवारको छोरा
यतिखेर च्यापो समातेर ल्याएर कोठामा
किन भाग्यो भन्ने कुरा त बुझ्नु भएन।
समाधान ल्याएपछि त तपाईँले आफ्नो समाधान गर्नु न।
खोइ त भगाउनु भएछ त्यो महानगरपालिका।
तपाईँले गरिदियो भने
कागजमा च्याप होइन नि त।
हामीले भगाइरहेको छौँ।
तपाईँहरूले पहिले आएर खुसुक्क यस्तो यसो यसो बसिरहेको छ।
ल दाइ आउनु आउनु।
दाइ भाइ जो भने पनि मजाले यसो त्यसलाई समात्ने वातावरण बनाइदिनु पऱ्यो भनेर हामी तपाईँलाई खुसीको फोन गरिदिन्थेँ, मजाले फोन गरिदिन्थेँ, आनन्दले आएर समात्न सकिन्थ्यो।
ल त्यही गरौँ दाइ, अब यो महिना चाहिँ जे भए पनि नयाँ समझदारी गर्न, नयाँ छलफल गरौँला। यो माघ महिना हो, जाडोमा कहाँ जाने?
जान त हामी भन्दैनौँ, गाह्रो छ।
तपाईँ पनि होइन,
तैँले तपाईँले जानु भनेको छ।
त्यो गर्नुपर्छ। भाडा त तपाईँलाई चाहिन्छ।
हेमाजीले दिए पनि सोनामजीले दिए पनि उहाँलाई भाडा चाहिँ
उहाँको सवाल भाडा चाहे कुनै अज्ञात व्यक्तिले आएर ल हेमाजीको तर्फबाट मेरो भाडा भन्यो भने पनि तपाईँलाई भाडै हुने हो।
उहाँको मासिक भाडा हो त।
आखिर तपाईँको 9000को सवाल हो।
होइन, भाडा घरबेटीले पनि पाउनुपर्छ हेमाजी। अब किनकि तपाईँहरूको एउटा हामी जस्तै मैले उहाँहरूलाई पनि
उहाँको खुद्रुकेमा 9000 हाले पनि तपाईँको तर्फबाट भने पनि उहाँलाई राजी खुसी छ।
होइन, तपाईँले सोनामजी फेरि अन्त बस्नु भएको छ, त्यो कोठा पत्ता लगाउनु फेरि तपाईँ त्यहाँबाट सिफ्ट हुनु होला त्यसपछि होइन।
त्यहाँ जाने
तर अहिले कस्तो भने जस्तै उहाँले हामीले भनौँ 30 गतेसम्म चाहिँ घरबेटीले तपाईँलाई केही पनि 30 गते पछि भाडा
पछि नयाँ छलफल गरौँ ल, अहिले टुङ्ग्याइदिउँ।
हुन्न हेमाजी, 30 गते पछि भाडा चाहिँ तपाईँले तिर्दिनुहोस् न त। अब 30 गतेसम्म उहाँले केही पनि भन्नुहुन्न।
कोर्ट कचहरीको कोर्ट कचहरीको पनि चक्कर नगर्नुहोस् यो 30 गतेसम्म।
अब यस्तो
ल
कोर्ट कचहरीमा जानुपर्ने कुनै
अदालतको ढोका योभन्दा ठुलो जनताको अदालतभन्दा ठुलो अदालत कुनै छैन, यही टुङ्ग्याइदिउँ। ल दाइ त्यही गरौँ।
है, ल 30 गते पछि चाहिँ भनौँ न हेमाजीले पनि मिलेर
नयाँ छलफल गरौँ।
यो पत्र आएको छ, के गर्ने?
पत्र उहाँले अब उहाँले निष्क्रिय गर्नुहुन्छ अहिले तत्काल।
पत्रको बारेमा
मेरो वकिललाई सोध्नु
उहाँले गएर
होइन, कुनै पनि भयङ्कर रहेछ साधारण कुरा एकदम यसलाई
होइन, पत्र हेमाजीले फेरि लेखिदिनुहोस्, अब कुरा सकिहाल्यो नि।
कुनै पनि चक्कर छैन।
मजाले आनन्दले बस्न सक्नुहुन्छ।
आनन्दले बस्ने हो क्या, टेन्सन लिनु हुँदैन।
बच्चाहरू छ, हामी पनि हेर्नु
टेन्सन देने का भी लेने का भी काम नहीं है। टेन्सन त दिनु पनि हुँदैन, लिनु पनि हुँदैन।
बच्चाहरू अब यसरी सँगसँगै मिलेर बसेर हामीलाई माया लाग्दैन, हाम्रो पनि बच्चा छन् त्यहाँ।
हाम्रो बच्चा छ, खेलेर बस्छ।
तपाईँहरूको चाहिन्छ।
घरमा बस्नेहरू त आफन्त।